अनि आजको वचनको शीर्षक रहेको छ परमेश्वरको साथमा नयाँ आशाको बाटो भन्ने छ है। परमेश्वरको साथमा नयाँ आशाको बाटो। हामी सबैभन्दा पहिला यशैया, बाइबलको पुरानो नियममा रहेको यशैया 43 अध्यायको 18 र 19 विशेष गरेर हामी हेर्नेछौँ आज। 18 र 19 यहाँनिर लेखिएको वचन म तपाईँहरू सबैको लागि पढेर सुनाउँदैछु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु। आमेन। यो 19 को मैले एउटा खण्ड मात्रै पढेँ है। यहाँ परमेश्वरको वचनमा लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु। प्रभुको वचनले आज हामीले परमेश्वरको साथमा नयाँ आशाको बाटो विषयमा हामीले हेरिरहँदाखेरि यशैया 43 को 18 र 19 को पहिलो खण्डबाट हामीले यहाँनिर हेर्दैछौँ कि उहाँले भन्नुहुन्छ, बितेका कुराहरूलाई भुल, हेर म एउटा नयाँ कुरो गर्दैछु। हामी मानिसको जीवन हो। आजको वचनबाट हामीले मुख्य गरेर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, गल्ती स्वीकार गरेर हामी हारेका हुँदैनौँ है। गल्ती स्वीकार गरेर हामी हारेका हुँदैनौँ, बरु परमेश्वरको अनुग्रहले हामीलाई अझ बलियो बनाएको हुन्छ। धेरै पटक हामी के गर्छौँ, आफ्नो गल्ती स्वीकार गर भने म त हारिहाल्छु नि है, गल्ती स्वीकार गर भन्दा म माथि दण्ड कारवाही भइहाल्छ नि भनेर धेरैचोटि हामी के गर्छौँ, गल्ती लुकाउने प्रयास गर्छौँ। हामी मान्छेको स्वभाव हो। अनि एउटा गल्तीलाई ढाकछोप गर्नको निम्ति, एउटा झुटोलाई लुकाउनको निम्ति 100वटा झुटोहरू हामी बोल्दछौँ है। त्यसकारणले यहाँ बाइबलले भनेको कुरा चाहिँ के हो भने गल्तीलाई स्वीकार गर्नुपर्छ है। गल्तीलाई स्वीकार गर्दाखेरि हामी हारेका हुँदैनौँ, बरु परमेश्वरको अनुग्रहले अझ हामीलाई बलियो बनाएको हुन्छ है। अब कतिपय अवस्थामा मान्छेहरूले भन्छन् आफ्नो कमजोरी आफ्नो गल्ती भन्यो भने अरूले हेप्छ भनेर कमजोरीलाई चाहिँ मनमा नै मान्छेले राखेको हुन्छ। अनि एक दिन त्यो कमजोरी त्यो गल्ती अनि मान्छे अरूले थाहा पाएर सोध्यो भने पनि हामी होइन भन्छ। अब हो भन्यो भने पनि कति मान्छेहरू चाहिँ न्यु खोज्दा रहेछन् कि है, न्यु खोज्दा रहेछ। एकजना भर्खर विवाह गरेको भाइले, दुलाहाले अनि उनकी दुलहीलाई विगतका विषयहरूमा सोधेछन्, तिम्रो कोही बोयफ्रेन्ड थियो, तिमी कोहीसँग सम्बन्धमा अथवा रिलेसनमा थियौ? अनि उसले भनेछ, अह म त्यस्तो थिइनँ। अनि उसले अझै भनेछ, होइन तिम्रो रिलेसन कोही न कोहीसँग थियो, किनकि म त अन्तर्यामी हुँ, मनको कुरा जान्ने मान्छे हुँ, मलाई सबै कुरा मैले देखिसकेको छु, तर तिमी आफ्नै मुखबाट स्वीकार गर, तिमी भन, किनकि तिमी चाहिँ तिम्रा बोयफ्रेन्ड थियो अथवा तिम्रा रिलेसनमा मानिसहरू थिए। अनि उसले भन्छ, अह थिएन, त्यो तपाईँले भन्नुभएको मात्रै हो। अनि अझै दबावमा दिएर उसले भनेछ, तिमी भन्छौ कि म तिम्रा सबै कुराहरू विगतका कुराहरू सबै भनिदिएँ। अनि त्यो चाहिँ ब्ल्याकमेलिङ पनि भनेर भन्छ है। मान्छेलाई ब्ल्याकमेलिङ गरेपछि उसले हुनसक्छ जीवनमा मान्छे विगतमा धेरै कुराहरू हुनसक्छ। अनि उसले भनेछन्, अनि हो मसँग थियो त, के के भयो? ए सबै थोक भयो, ए सबै थोक नै भइसक्यो, अब भयो, ए त्यसो भए अब तिमीलाई चाहिँ म त्यागिदिन्छु, तिमीलाई म त्यागिदिन्छु, किन तिमी त खत्तम मान्छे रहेछ। हेर्नुहोस्, अनि उसले त्यागिदिएछन् है। कहाँ लगेर त्यागिदिएछन् भन्दाखेरि उसको दुलहीको घरमा लगेर बाबुआमाहरूलाई जिम्मा दिएछन् कि तिम्रो छोरी चाहिँ खत्तम रहेछन्, फिर्ता ल्याऊ भनेर।
अनि ती बाबुआमाहरूले सोचेछन्, विचार गरेछन्, सम्झाएछन्, बुझाएछन्, तर ती दुलाले मानेनछन्, हुँदैन भनेछन्। अनि त्यसो भए ल ठिकै छ नि त। अनि फेरि घरमा आएछन्, दुलाको घरमा सम्झाउन कोसिस गरेछन्। दुला पक्षले त्यसलाई अस्वीकार गरे। त्यस पछाडि उनीहरू अनि अरू ठाउँहरूमा गएछन्, मानिसहरूको बिचमा कुरा राखे, भएन। अनि त्यहाँबाट उनी चाहिँ थाना चौकीतिर गएछन् दुलही पक्षका। अनि त्यहाँनिर जाँदाखेरि धेरै मानिसहरू त्यहाँ भेला भए, दुवै पक्ष, दुलाहा पक्षका नि दुलही पक्षका नि। भएको कुरा के हो त भन्दाखेरि दुलाले भन्छन्, म यथार्थ, म सही कुरा भनौँ भने यो अप्ठ्यारो छ, अनि नभनौँ भने कुरो त्यही छ भने चाहिँ सबैले कुरो भने खास सही कुरा चाहिँ के हो त, खास कुरा चाहिँ के हो त, खास कुरै नभने कसरी थाहा पाइन्छ त? अनि त्यहाँ खास कुराहरू चाहिँ त्यहाँ सम्बन्धलाई लिएर त्यहाँ कुराहरू भयो। अनि हुँदाखेरि सबै मानिसहरूले भनेछन्, यो दुलहा, यो भाइ त साह्रै बदमास रहेछ है, साह्रै बदमास रहेछ। किनभने यसरी शङ्का गर्नु, यसरी ब्ल्याकमेलिङ गर्नु, मानसिक रूपमा तनाव दिनु चाहिँ सायद यो भाइको नियत चाहिँ ठिक थिएन। त्यस कारणले अब यो भाइलाई अब जेल लगाउनुपर्छ, थुन्नुपर्छ। तर भाइ चाहिँ त्यतिखेरसम्म पनि तयार थिएनन्। जबकि मैले ठिकै गरेको छु, म एउटा छोरा मान्छे हुँ, मैले शङ्का गर्ने मैले सुविधा पाउनुपर्छ, शङ्का गर्न पाउनुपर्छ भन्ने उनलाई चाहिँ लागिरहेको थियो। अनि जब त्यहाँ कुराहरू हुँदै गएछ, हुँदै गएछ, अनि अन्तिममा चाहिँ त्यहाँनिर के भएछ, अब होइन यो भाइलाई चाहिँ अब उसले चाहिँ धेरैवटा गल्ती गरेको छ। उसले पहिलो कुरा त नभएको कुरालाई, झुट कुराहरूलाई हो भन्ने बनाउनको निम्ति बाध्य पारेको छ। त्यस कारण एउटा हिंसा हो, उसलाई यो हिंसामा एउटा उसलाई मुद्दा चलाउनुपर्छ। अनि अर्को सायद यसो भनिरहनुमा यो भाइले विवाहमा पर्याप्त अथवा दाइजो पाउनु पर्थ्यो, दाइजो लिनु चाहिँ गैर कानुनी हो, तर यसले यो मनोवैज्ञानिक रूपमा त्यो दाइजो राम्रो नपाएर चाहिँ दबाब दिएको हुनसक्छ। अनि अर्को प्रसङ्ग पनि त्यहाँ उठ्यो, सायद उसको पनि कुनै पूर्व प्रेमिका हुनसक्छ, सायद उसँग विवाह गर्नको निम्ति उसले यो बहानाबाजी गर्दैछ, चाहे भोलि जोसुकै होस्, तर अहिले यति गर्नु पनि उसको गल्ती हो। अब उसलाई चाहिँ कानुनी सजाय हुनुपर्छ र अब यो भाइलाई चाहिँ मुद्दा लेख्नुहोस्, मुद्दा लिएर अनि उसलाई चाहिँ हामी अब जेल चलानी गर्नको निम्ति तयारी गर्छौँ भनिरहँदा अनि त्यो भाइले भनेछ, होइन म त जेल जान चाहन्न, बरु म त्यो पत्नी, त्यो दुलहीलाई मेरो आफ्नो पत्नी हुन् भनिकन म स्वीकार गर्दछु है, म स्वीकार गर्दछु, अनि उसँग म चाहिँ जीवन बिताउन तयारी छु। अनि त्यहाँ फेरि मानिसहरूले भनेछन्, तिमीलाई कानुनको डर लागेर, थुनिने डर लागेर तिमीले स्वीकार गर्दैछौ कि मनबाट नै स्वीकार गर्दैछौ? अनि उसको ओठहरू सुकिरहेको थियो, जिब्रोहरू लरबराइरहेको थियो, तर पनि उसले भन्दै थियो, होइन मैले मनैदेखि, मनैदेखि। प्रियहरू, मैले आजको तपाईँलाई यो दृष्टान्त है, एउटा घटना, एउटा कथा तपाईँहरूलाई मैले सुनाएँ है। यो एउटा कथा हो, यो एउटा दृष्टान्त हो, यो एउटा घटना हो। धेरै पटक हामी के गर्छौँ, गल्ती स्वीकार्दैनौँ। त गल्ती स्वीकार्दाखेरि हामीले के भन्छौँ, हारेको सम्झिन्छौँ। तर हामी विश्वासीहरूले चाहिँ पल पलमा, सेकेन्ड सेकेन्डमा आफ्नो गल्तीहरूलाई स्वीकार गर्नुपर्छ। किनभने गल्ती स्वीकार गर्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहले हामीलाई अझ बलियो बनाउँछ, हामी कमजोर हुँदैन। तर जबसम्म हामी गल्ती स्वीकार गर्दैनौँ तब चाहिँ हामी त्यस्तै त्यस्तै फन्दाहरूमा पर्दै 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 जान्छौँ। अनि अन्तिम अवस्था भएपछि पनि मान्छेहरू है अहिलेको त्यो भाइले जस्तै केही अनुग्रह त पाइँदो रहेछ, तर पनि त्यो अवस्थामा पुग्दाखेरि त धेरै मान्छेको बेइज्जती भइसकेको हुन्छ नि, होइन र? त्यस कारणले सानो गल्ती हुँदाखेरि नै हामी के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। तर त्यो गल्तीलाई ढाकछोप गर्नको निम्ति चाहिँ हामी अझ धेरै गल्ती गर्दै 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 जानु चाहिँ हुँदैन, त्यसले हामीलाई मृत्युसम्म पुर्याउँछ। आजको वचनको शिक्षा चाहिँ यो हो। त्यसकारणले आज किन यो परमेश्वरको साथमा नयाँ आशाको बाटो भन्ने विषय ल्याउनु पर्यो त भन्दाखेरि अहिले समाजमा के छ, निराशा छ। मानिसहरू निराशा छन्, समाजका मानिसहरू आशा छैन उनीहरूमा, अब के होला के होला है। भूमिहीनहरूलाई चाहिँ सुकुम्बासी बस्ती उठाउँछ भन्ने डर छ। अनि नम्बरी हुने, जग्गा जमिन हुने मान्छेहरूलाई पनि अब कसरी जिउने होला, कसरी बाँच्ने होला डर छ है। अनि पैसा नहुने मान्छेहरूलाई अब कसरी खाने होला, कसरी कमाउने होला डर छ। पैसा हुने मान्छेहरूलाई पनि डर छ कि यो सम्पत्ति अर्काले लुटेर लगिदिने हो कि, सरकारले खोसेर लाने हो कि, त्यो पनि डर छ। यसको मतलब के हो? हुनेलाई पनि डर, नहुनेलाई पनि डर, अनि आशा भन्दा पनि उनीहरूमा चाहिँ के छ? निराशा छ है, निराशा छ, उनीहरूमा समस्या छ। त्यस कारणले गर्दाखेरि आज धेरैमा असफलता छ। यस्तो गर्न खोज्यो त्यहाँनिर पनि उसले भने जस्तो हुँदैन, उता गर्न खोज्यो त्यहाँ पनि भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। मान्छे असफलतै असफलतामा छ, सफलतै देख्दैन। अब यस्तो चाहिँ गर्नु पर्यो भनेर ऊ अगाडि बढ्छ, त्यहाँ फेरि खुट्टा तान्ने मान्छे हुन्छ, आफ्नो ढङ्ग पुग्दैन, कहिलेकाहीँ राम्रै गर्न खोजिरहेको हुन्छ तर त्यहाँ पनि सफल भइरहेको हुँदैन, असफलता छ। आज धेरैमा आर्थिक समस्या छ है। यसो उसो गरेर बिहान बेलुकाको यसो खाउँ है भनेर कोसिस गर्यो, फेरि अर्कोतिर कपडा लत्ता कपडा च्यातिरहेको हुन्छ, फेरि नाङ्गोपन ढाकौँ भन्यो घर फेरि छानो उध्रिरहेको हुन्छ, छानो फेरि टालौँ भन्यो उता छोराछोरीको फिसहरू आइरहेको हुन्छ, छोराछोरी पढाउँ लेखाउँ भन्यो फेरि चाहिँ हिँड्ने बेलामा गाडी भाडा हुँदैन, फेरि गाडी भाडा त जुटायो, फेरि चाहिँ अर्कोतिर समस्या आइरहेको हुन्छ। आर्थिक समस्यै समस्या छ है। पैसा वास्तवमा पैसा त कागजको खोस्टो हो, तर यही खोस्टोले के गरिरहेको छ आज मान्छेहरूलाई तनाव दिइरहेको छ है। सुन चाँदीहरू पनि पत्थरहरू नै हो, ढुङ्गाहरू नै हो, तर त्यही पत्थरलाई चाहिँ धेरै पोलेर विशेष प्रकारको धातु बनाएको पत्थर नै हो सुन चाँदी भनेको, वास्तवमा केही पनि होइन, ढुङ्गा नै हो। त्यही ढुङ्गाबाट चाहिँ सुन चाँदी बनाइएको हो है। अनि रुखको बोक्राहरूबाट कागज बनाइन्छ, अनि त्यही कागज नै हो पैसा पनि, त्यस्तो ठुलो कुरा केही पनि होइन। तर त्यसलाई आज के भएको छ, एउटा मान्यता मापन गरेर एउटा मान्छे मान्छेले मिलेर अब यसलाई चाहिँ यति नम्बर हानेपछि, यति सयको नोट बनाएपछि यस्तो यस्तो गरौँ है, यति ग्राम सुन भएपछि त्यसको मूल्य यति निर्धारण गरौँ है भनेर मान्छेले आपसी बनाएको यो सम्झौताको कारणले, सम्झौता मात्रै हो वास्तवमा, यो केही पनि होइन। किनकि पैसा तपाईँ एकै ठाउँ राख्नुहोस्, कागज हो, जसरी कागज चाहिँ के हुन्छ एक आपसमा टाँसिएर नष्ट हुन्छ नि, त्यस्तै भएर पैसा पनि तपाईँ एकै ठाउँमा राखिदिनुहोस्, माउ लाग्छ, धुलिया लाग्छ, नष्ट भएर जान्छ। सुन चाँदी पनि एकै ठाउँ थुपार्नुहोस्, त्यसको केही पनि मतलब हुँदैन, किनभने त ढुङ्गा जसले जता लडाए पनि लड्छ, न आफै हिँड्छ न आफै कहीँ जान्छ। वास्तवमा यो केही पनि होइन, तर पनि आज मान्छेमा के छ, आर्थिक समस्या छ, आर्थिक समस्या छ, धन सम्पत्ति, रुपियाँ पैसा, यो समस्या छ। अनि आज त्यति भएर पनि नभएर पनि सम्बन्धमा पनि तनाव उत्पन्न भएको छ। काहीँ श्रीमान श्रीमती पति पत्नीको, काहीँ बाबु छोराको, काहीँ आमा छोरीको, काहीँ सासू ससुराको, काहीँ ससुरा बुहारीको, काहीँ सासू र ज्वाइँको के छ आज समस्या छ, सम्बन्धमा समस्या छ, सम्बन्धमा द्वन्द्व छ, यो समाजमा है तनाव छ। त्यस कारणले आज मानिसहरू चाहिँ के छन्, आत्मिक रूपमा कमजोरी भएको छ। यी सबै कारणले, के के कारणले? निराशाको कारणले आत्मिक रूपमा कमजोरी भइरहेको छ, असफलताको कारणले आत्मिक रूपमा कमजोरी भइरहेको छ, आर्थिक समस्याको कारणले अनि सम्बन्धमा तनाव आएको कारणले के भइरहेको छ आज आत्मिक रूपमा समस्या भइरहेको छ, आत्मिक रूपमा कमजोरी भइरहेको छ। यो चाहिँ आज तपाईँ र मेरो निम्ति चुनौतीको रूपमा रहेको छ। त्यस कारणले परमेश्वरको साथले समाधानको स्रोत देखाउँछ। यदि मान्छे यो बेला परमेश्वरको चरणमा नआउने हो भने हेर्नुहोस्, अब धेरै मानिसहरूले के गर्छन्, आत्महत्या गर्छन्। आत्महत्या गर्नु चाहिँ समस्याको समाधान होइन। कृपया मान्छेले के गर्छन्, लडाइँ फौजदारी गर्छन्, तर त्यो समस्याको समाधान होइन। किनभने त्यो त झन् समस्या निम्त्याउने कुरा हो। कोही मान्छेले आत्महत्या गर्ने बित्तिकै समस्या समाधान हुँदैन, किनभने अरू अरू रहेका मान्छेहरूको चाहिँ झन् समस्या के हुन्छ, उत्पादन हुन्छ। स्वार्थी मान्छेले चाहिँ आत्महत्या गर्ने, बेइमान मान्छेले, स्वार्थी मान्छेले ऊ आफूलाई मात्रै सोच्छ, अरू दुनियाँलाई केही पनि सोच्दैन। फटा मान्छे, स्वार्थी मान्छे, पापी मान्छेले चाहिँ आत्महत्या गर्छ, होइन? तर एउटा दुःखी मान्छेले कहिले पनि आत्महत्या गर्दैन, किनभने उसले दुःख पछाडिको सुखको चाहिँ खोजीमा लागिरहेको हुन्छ, धैर्यता गरिरहेको हुन्छ। अधैर्यवान मान्छेले चाहिँ आत्महत्या गर्ने। त्यस कारणले कहिले पनि त्यो समस्याको समाधान होइन। तर परमेश्वरको साथमा रहनेहरूको निम्ति चाहिँ परमेश्वरबाट नै यी समस्याको समाधान हुन्छ। त्यो स्रोत चाहिँ परमेश्वरले देखाउनुहुन्छ। अनि परमेश्वरमा नयाँ परिवर्तन सम्भव छ है। परमेश्वरमा चाहिँ नयाँ परिवर्तन सम्भव छ। यो दुनियाँमा तपाईँले नयाँ परिवर्तन खोज्दै हिँड्नु भने केही पनि पाउनुहुन्न, तर परमेश्वरमा चाहिँ के छ? परिवर्तन सम्भव छ। अनि आशाको बाटो भनेको परमेश्वरको मार्गदर्शन हो। जो हामी आशाको बाटो हेर्छौँ नि, त्यो भनेको चाहिँ परमेश्वरको मार्गदर्शन हो। परमेश्वरले के भन्नुहुन्छ, कुन बाटो देखाउनुहुन्छ तपाईँ र मलाई, त्यो चाहिँ आशाको बाटो हो। तपाईँलाई सबैभन्दा पिर पर्दाखेरि, तपाईँ अलिकति माथि भनेको जस्ता समस्याहरू पर्दाखेरि कसलाई भन्नुहुन्छ? त्यही हो तपाईँले आशा गरेको मान्छे। कसलाई भन्नुहुन्छ? त्यही हो तपाईँले आशा राखेको, अनि उसले दिएको मार्गदर्शन अनुसार तपाईँ हिँड्नुहुन्छ। तर प्रियहरू, विश्वासीको मार्गदर्शन भनेको परमेश्वरको वचन हो। कुनै पनि समस्या आउँदाखेरि हामीले त्यसको समाधानको निम्ति चाहिँ परमेश्वरको वचनले के भन्छ त भनेर खोज्नुपर्छ क्या। पहिलो कुरा परमेश्वरको वचनले के भन्छ त? मेरो चाहिँ सम्बन्धमा तनाव भयो, परमेश्वरको वचनले के भन्छ? तर होइन, फेसबुकले के भन्छ, युट्युबले के भन्छ, होइन, अर्को मान्छेले के भन्छ, म जस्तै अर्को विश्वासीले के भन्छ, अर्को छिमेकीले के भन्छ, त्यो चाहिँ रङ बाटो, त्यो गलत बाटो हो। किनभने उसले त आफ्नो तरिकाले भनिदिन्छ। तर पहिलो तपाईँको समस्या आयो भने है, तपाईँ आर्थिक समस्यामा हुनुहुन्छ, कसरी समाधान गर्ने त? तपाईँले हेर्नुपर्छ, परमेश्वरको वचनबाट हेर्नुपर्छ। परमेश्वरको वचनले आर्थिक समस्या समाधानको लागि कसरी उहाँले के गर्नुपर्छ भन्नुहुन्छ छ क्या। पति पत्नी बिचमा समस्या आयो, समाधान कसरी हुन्छ? परमेश्वरको वचनमा हेर्नुहोस्, त्यहाँ भन्छ पति आफ्नो पत्नीलाई आफूलाई जस्तै प्रेम गर, पत्नी आफ्नो पतिलाई आदर गर, छोराछोरी छोराछोरीसँग सम्बन्ध बिग्रियो भने आफ्ना छोराछोरीहरूलाई बित्थामा रिस नउठाऊ, छोराछोरीहरू बिग्रिन लाग्यो भने दण्ड चलाएर पनि उनीहरूलाई अनुशासनमा राख। अनुशासनमा हुर्किएका छोराछोरीले मात्रै तिमीलाई बुढेसकालमा पाल्छ, परमेश्वरको वचनले भनेको क्या। अनि छोराछोरी हो, आफ्ना बुवा आमाको आदर गर, पालन पोषण गर, आज्ञाकारिता हो। हेर्नुहोस् त, परमेश्वरको वचनले त हामीलाई त्यसरी हामीलाई चाहिँ के गर्छ, हामीलाई परमेश्वरको वचनले त्यसरी हामीलाई आशाको बाटो देखाउँछ। तर संसारले हामीलाई त्यो आशाको बाटो देखाउँदैन। त्यसैले आज धेरै मानिसहरू गल्ती गरेर, गल्ती दोहोऱ्याएर थाकेका छन्। एकचोटि गल्ती गर्छन्, त्यहाँबाट अब म गर्दिनँ भन्छन्, फेरि गल्ती गर्छन्, गल्ती गर्छन्, महसुस गर्छन्, फेरि गल्ती गर्छन्। यसले चाहिँ के भयो, के हुन्छ, थाकेका छन्। प्रार्थना गर्दा पनि उत्तर आउँदैन, त्यस कारणले उनीहरू निराशा भएका छन्। प्रार्थना गर्छन्, प्रभु मलाई यो समस्या, त्यसको उत्तर अथवा परिणाम चाहिँ आउँदैन। भन्छन् प्रभु मेरो आर्थिक समस्या समाधान गरिदिनुहोस्, तर समाधान हुँदैन। प्रभु मेरो सम्बन्ध, पति पत्नी बिचको हाम्रो सम्बन्धलाई सुधार गरिदिनुहोस्, तर पनि सुधार हुँदैन। त्यहाँबाट मान्छेले निराशा भएका छन्। कति गर्दा त हुँदैन, जति गरे पनि यस्तै हो है। मान्छेहरूले परमेश्वरको साथ नखोजेर है त्यस्तो उत्तर आएको छ भनिन्छ नि होइन, म यस्तो गरेर मलाई के भयो त, केही त भएन। त्यो चाहिँ परमेश्वरको साथ नखोज्दाखेरि, परमेश्वरको वचनमा नरहँदाखेरि, परमेश्वरको आज्ञा पालन नगर्दाखेरि चाहिँ हामीलाई त्यस्तो विचार आउँछ कि हामी आफ्नै तरिकाले जिउन खोज्दाखेरि चाहिँ हामीलाई के लाग्छ, जे गरे खोइ सङ्गतिमा गएर के भयो र, होइन, सङ्गति गरेर म के भयो र, बाइबल पढेर म के भयो र, मैले प्रार्थना गरेर के भयो र, ममा केही त भएन। त्यो चाहिँ के भयो, तपाईँले ओठले मात्रै बाइबल पढ्नुभयो, आँखाले मात्रै बाइबल हेर्नुभयो, तर आत्मा कहिले खोल्नु भएन। अनि आत्मा नखोलेपछि चाहिँ बाइबल बुझिँदैन, परमेश्वरको वचन बुझिँदैन। त्यस कारणले गर्दाखेरि अनि जीवनमा बाटो बिराएका छन् धेरै मानिसले। आज के गरेका छन्? बाटो बिराएका छन् है। विश्वासीको बाटो भनेको के हो? जीवनको बाटो भनेको बिहान उठ्ने प्रार्थना गर्ने, बिहान उठ्ने प्रार्थना गर्ने, त्यहाँबाट नित्य कर्महरू गर्ने है, खाजा नास्ताहरू के छ खाने, काममा जाने, आफ्नो सबै कामहरू गर्ने, खाना खाने, फेरि काममा जाने, खाजा खाने, काम गर्ने, खाना खाने, प्रार्थना गर्ने, सुत्ने, त्यति काम है विश्वासी। तर त्यो कामभन्दा अरू के गरिरहेका छन् विश्वासी? अब त्योभन्दा अरू काम गरिसकेपछि त के हुन्छ? बाटो बिराउँछ। बिहान प्रार्थना गर्नुपर्ने, उठ्ने बित्तिकै मोबाइल हेर्छ, बाटो बिरायो। खाजा खानुपर्ने, गाउँ डुल्न हिँड्यो, बाटो बिरायो। गाउँमा गएर काम गर्नुपर्ने, घरमा सुतिराख्यो, बाटो बिरायो। त्यही हो बाटो बिराउनु भनेको। अनि त्यो जीवनमा बाटो बिराएका छन्। त्यसैले आज के भएको छ? आशा, मार्गदर्शन र समाधान आवश्यक छ। त्यो बाटो बिराएकै कारणले आशा, मार्गदर्शन र समाधान आवश्यक छ है। अनि परमेश्वर बिना आशा चाहिँ अस्थायी हुन्छ। परमेश्वर बिनाको आशा चाहिँ अस्थायी हुन्छ। एकछिन आशा पुरा हुन्छ, त्यहाँबाट फेरि चिप्लिहाल्छ। तर परमेश्वरसँगको आशा चाहिँ स्थायी हुन्छ। परमेश्वर बिनाको आशा चाहिँ के हुन्छ? ठिकै हो, पास्टर बुवाले मलाई यस्तो चाहिएको थियो, यस्तो गरिदिनु भयो, पुरा भयो, फेरि तपाईँको आवश्यकता भोलि बढ्दै जान्छ। त्यो पुरा हुँदैन नि, तपाईँलाई त्यतिखेर लाग्छ पास्टर बुवाको त भनाइ मात्रै रहेछ, खोइ त मेरो आशै पुरा भएन, हिजो चाहिँ होला होला जस्तो लागेको थियो, त्यो फलाना विश्वासीले यस्तो गर्छु भन्थ्यो, गरिदियो, ठिकै हो, ल आशा मेरो पुरा भयो, स्याबास। फेरि तपाईँलाई अर्को आवश्यकता पर्छ, आज चाहिँ मलाई कसले पुरा गरिदिन्छ भन्दै तपाईँ आशा गर्दै जानुहुन्छ, कसैले नि पुरा गर्दैन नि, तपाईँको आशा टुट्छ। यो होइन कि के हो? तर परमेश्वरमा सुरुदेखि नै आशा गर्नुभयो भने त्यहाँ परमेश्वरले पास्टरलाई पनि चलाउनुहुन्छ, विश्वासीलाई पनि चलाउनुहुन्छ, अविश्वासी विश्वास नगरेका मान्छेहरूलाई पनि परमेश्वर चलाउनुहुन्छ। विश्वासै गरेको होइन, विश्वास गरेको विरोध गर्ने मान्छेहरू पनि तपाईँको आवश्यकता पुरा गर्नको निम्ति तपाईँको ग्राहक बनेर, तपाईँको सहयोगी बनेर आउँछ। अघि नै हामीले हेऱ्यौँ नि होइन, यदि परमेश्वरको पक्षमा मानिसहरू चुप लागे भने पनि ढुङ्गाहरू पनि बोल्नेछन्, कराउनेछन् भनेर अघि हामीले आराधना अगाडिको वचन सुन्यौँ नि। परमेश्वरले आफ्नो कामको निम्ति सबैलाई चलाउनुहुन्छ, तर हामीले चाहिँ के गर्नुपर्छ? विचार गर्नुपर्छ है, विचार गर्नुपर्छ। त्यस कारणले बाइबलबाट हामी केही कुराहरू हेर्न सक्छौँ, जस्तो हामीले धेरै पटक हेरेका छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा के भनेको थियो त्यहाँ? जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो, हैन? हामीले हेरेका छौँ, हेर पुरानो बिति गएको छ, ख्रीष्टमा सबै नयाँ भएको छ। त्यो भनेको के हो? जो ख्रीष्टमा छ नि, तपाईँ र म येशू ख्रीष्टमा हुनु नै हामी चाहिँ नयाँ भएका मान्छे हो। तर ख्रीष्टमा भएर पनि अब संसारतिर फर्केका छौँ नि, होइन? धेरै जाँड रक्सी खान पायो भने ओहो परमेश्वर न परमेश्वर भइहाल्छ नि, पहिला जाँड खाने हो, रक्सी खाने हो, धुम्रपान, मद्यपान, व्यभिचार, त्यहाँबाट मान्छे केही गरेको थाहै पाउँदैन। जब मान्छे मात्छ, मातेपछि ऊ व्यभिचार गरेकोलाई सरल पादे जस्तो मात्रै लाग्छ क्या। कहिलेकाहीँ मान्छेलाई के हुन्छ भने अब नपाल्नु पनि एकदम मुखुस मुखुस भएको हुन्छ, फ्यास्स पादेपछि उसलाई सन्चो भयो। त्यस्तै हो, जाँड रक्सी खाने मान्छेलाई पाप गर्नु भनेको पादे जस्तै हो, उसलाई केही जस्तो पनि हुँदैन, झन् मजा पो हुन्छ, बुझ्नुभयो नि? त्यस कारणले हामीले भनेको विश्वासीले जाँड रक्सी खानु हुँदैन भनेको कारण त्यो हो क्या। तर आज कति मान्छेले हामी के गर्छौँ, सिरियसै लिँदैनौँ, हामी ठट्टामा उडाइदिन्छौँ, हामी ख्याल ख्यालमा गरिदिन्छौँ। त्यसै जब हामी ख्याल ख्याल गर्छौँ भने त्यो कुराले के पुऱ्याउँछ? हामीलाई नष्टमा पुर्याउँछ है, नष्टमा पुर्याउँछ। त्यस कारणले जो ख्रीष्टमा छ त्यो आफैमा के हो? नयाँ सृष्टि हो। अनि परमेश्वरमा हुँदा जीवन पूर्ण रूपमा के हुन्छ? परिवर्तन हुन्छ भन्ने कुरा। परमेश्वरमा रहने मान्छेले राँड, रक्सी, खैनी, चुरोट, बिडी, मद्यपान, धुम्रपान, व्यभिचार केही पनि गर्दैन। किन? ऊ नयाँ भएको।
ख्रिस्टमा भएको छ भने, अब ख्रिस्टमा छैन भने के गर्छ? जे पनि गरिदिन्छ, जे पनि गरिदिन्छ। ख्रिस्टमा नभएपछि त जे पनि गर्छ क्या, उसलाई डरै हुँदैन नि त। किन? ऊ पुरानै मान्छे, पुरानै मान्छे। मान्छे त हेर्नुहोस् त, नयाँ मान्छे नै पुरानो मान्छे हुँदो रहेछ। हेर्नु, नयाँ भएको मान्छे पनि पुरानो मान्छे हुँदो रहेछ। किन? हिजो मैले खाने थोक खान छोडेँ, हिजो जाने ठाउँ आज जान छोडेँ, तर हिजो जाने ठाउँ म फेरि जान्छु, हिजो खाने थोक म फेरि खान्छु भनेर फर्किन्छ भने त के गर्ने? तर वचनले भन्छ कुकुर मात्रै यस्तो जन्तु हो जसले आफ्नो बान्तामा फर्किन्छ। मान्छेले छादेर काहीँ छाद्यो भने टिप्दै खान्छ, खान्छ कोही मान्छेले? तर कुकुरले चाहिँ खान्छ है, पक्का गएर छाद्यो भने फेरि ल्याप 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 चाट्छ नि। त्यही भएर कुकुरलाई स्वर्ग जाँदैन भनेर प्रश्न भनेको छ क्या। कुकुर जस्तो नहुनु भने, कुकुर भने नराम्रो हो, कुकुर चाहिँ स्वर्ग जाँदैन, किनभने आफ्नो छाद आफै खान्छ। धेरै विश्वासीहरू पनि के गर्छ, पहिला छादेको भमिट गरी गरी फ्याँकेको क्या पापहरू, ए त अब म यस्तो गर्दिनँ भन्छ, पछि फेरि के भन्छ, त्यही छाद चाहिँ ल्याप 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 कुकुरले यस्तै मुख निकाली, जिब्रो निकाली निकाली चाट्छ। यदि त्यस्तो हो भने चाहिँ नयाँ भएको होइन, त्यो पुरानो नै भएको, पुरानै हुन मन पराउँछ। हुनेले हुन छोडिदिनुहोस्, प्रष्ट कुरा हो। कोही मान्छे पुरानो स्वभाव नै म ग्रहण गर्छु, पुरानोमै फर्किन्छु, ओके, के गर्नु त होइन? किनभने मान्छेले चाहिँ के गर्नुपर्छ, हामी चाहिँ के हो, तपाईँ हामी विश्वास गर्नु भनेको नयाँ मान्छे भयो, ख्रिस्टमा रहेको। रोमी 15:13 के भन्छ, आशाका परमेश्वरले तिमीहरूलाई आशाले भरुन् भनेर भन्छ क्या। भनेको आशा, परमेश्वर चाहिँ आशा हुनुहुन्छ अनि आशाले भरुन्, परमेश्वर नै आशाको स्रोत हुनुहुन्छ। हाम्रो आशा चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाटै आउँछ। अहिले परमेश्वरले भर्नुहुन्छ, आफ्नो आशाले भर्नुहुन्छ। हामी के गर्नुपर्छ, हाम्रो आशा भरोसाको स्रोत चाहिँ परमेश्वर हुनुपर्छ है। पत्नीको लागि पति आशा भरोसा सबै कुरा हो भन्छ भने नि एक दिन त्यो मान्छेले बुझ्छ सबै कुरा। कतिवटा म सुन्छु, हैत्तेरी मेरो श्रीमानले यस्तो गर्यो भने, मेरो बुवा आमाले यस्तो गर्यो भने, है मेरो त सबै जहाजै डुबिहाल्छ। केही पनि डुब्दैन जबसम्म परमेश्वरमा तपाईँ भरोसा गर्नुहुन्छ। कसैले छोडे पनि केही पनि हुँदैन। किन तपाईँले एउटा भजन गाउनुहुन्थ्यो नि होइन, बप्तिस्मा दिने बेलामा पानीमा चोबल्नुभन्दा अगाडि, डुब्नुभन्दा अगाडि तपाईँले के भन्नुभयो?
आमाले मलाई
आमाले मलाई त्यागे तापनि, बुबाले मलाई त्यागे तापनि, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ अनि फर्कँदिनँ, म फर्कँदिनँ।
सबैले यसो फर्काउनु।
त्यो भजन याद गर्नुपर्छ क्या। सबैले त्यागे भने पनि, सबैले त्यागे भने पनि म परमेश्वरलाई चाहिँ त्याग्दिनँ, परमेश्वरसँग म छोड्दिनँ भन्ने मान्छेको चाहिँ आशा परमेश्वरमा हुन्छ। अनि परमेश्वरले नै त्यो आशा गर्ने मान्छेको भरोसा हुनुहुन्छ है। तर परमेश्वरमा भरोसै छैन क्या। धेरै मानिसहरूको हेर्छु यो निराशा है, कहाँ छ आशा? संसारका कुराहरूमा, संसारका मानिसहरूमा होइन, परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ प्रियहरू। किनभने नि लुका 15:20 हामीले हेर्दा के देख्छौँ, त्यहाँ एउटा हराएको छोराको घटना छ है। हराएको छोरा टाढै, जब हराएको छोरा फर्केर आउँछ नि घरमा, टाढैदेखि उसको बुवाले देख्छन् होइन। अनि टाढैदेखि देख्दाखेरि त्यहाँ के गर्छन्, उसलाई रिस उठेर आयो त? आएन, दयाले भर्यो, दया लाग्यो है। त्यस कारणले फर्कने हरेकलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। ठिक छ, कुनै मान्छेले गल्ती गर्यो, तर गल्ती गरेको मान्छे परमेश्वरमा फर्किन चाह्यो भने परमेश्वरले उसलाई के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। अनि मण्डलीले पनि त्यही हो, बुझ्नुभयो नि? मण्डली भनेको त परमेश्वरको शरीर हो। परमेश्वरको शरीरले के गर्छ? त्यही हो। एउटा बाल कोरसमा, बाल भजनमा, बाल कोरसमा थियो नि होइन, 97, 98, 99 एउटा खोइ, 99वटा छ, एउटा खोइ।
ए एउटा खोइ।
अनि त्यही एउटाको निम्ति पनि परमेश्वरले धेरै वास्ता गर्नुहुन्छ। हामी कहिले के भन्छौँ, मण्डलीमा थोरै भयो भने चाहिँ एकजना दुईजना कतै हरायो भने पनि वास्ता नगर्ने, ए वास्ता गर्ने। अनि धेरै छन् भने चाहिँ दुई चारजना हरायो पनि वास्ता नगर्ने भनेको होइन। किनभने हामीले एक एकवटा आत्माको हामी के गर्छौँ? खोजी गर्छौँ। परमेश्वरले एउटा तपाईँ मण्डलीमा एक दिन नहुँदा पनि परमेश्वरले तपाईँलाई धेरै खोजी गर्नुहुन्छ। बुझ्नुभयो? एक दिन तपाईँ कुनै सङ्गतिमा नहुँदा पनि परमेश्वरले त्यहाँ खोजी गर्नुहुन्छ, मेरो छोरा खोइ, मेरो छोरी खोइ। तर आज विश्वासीहरूलाई हेर्नुहोस् त, संसारका कुराहरूमा बहकिएका छन्। जति कुराहरू भन्यो, जति कुराहरू वचनबाट पढेर सुनायो, देखायो, बुझायो, फेरि संसारतिरै गएको छ, फेरि संसारतिरै कुदेको छ। एक दिन त संसारले के गर्छ? मृत्युमा पुर्याउँछ अनि मर्छ अनि ढुक्क हुन्छ, सक्यो त्यहाँबाट। त्यही हो, मैले बेला बेला भन्छु नि, बाउलाई चाहिँ कोला खान मन लागेको थियो अरे, छोरा दाँतले पनि हुँदैन, कोला ल्याइँदैन भन्दाखेरि कहिल्यै भ्याएन, बिजी भयो। जुन दिन बाउ मरे अनि उसलाई चाहिँ याद भयो, मेरो बुवाले कोला खान माग्नु भएको थियो, ल बुवा तपाईँ कोला खानुहोस् भनेर उसले चाहिँ लिएर कोला लिएर मुखमा लगाइदिएछ अरे मरेपछि। अनि मरेपछि बुवालाई कोला लगाएर दिएर त्यो कोला खान सक्छ होला त? त्यस्तै हो, विश्वासीहरू पनि जिउँदो हुँदा नै है, हृष्टपुष्ट हट्टाकट्टा हुँदा, सन्चो बलियो हुँदा नै प्रभुमा बलियो हुनुपर्छ, दरिलो भएर लाग्नुपर्छ है भनौँ। अनि सबै आफ्नो जोस, जाँगर, धन सम्पत्ति, उमेर सबै कुरा संसारलाई दियो। अनि लखतरानबाट केही सिप लाग्दैन। अनि चर्चमा फेरि भिजेको मुसो जस्तो भयो, यसो बस्यो। अनि फेरि अलिअलि त्यसलाई हृष्टपुष्ट हुन्छ, स्याहार सुसार हुन्छ, जब बलियो हुन्छ नि गयो, फेरि दुम्सीले काँडा पन्साए जस्तो झर्र गयो, अनि फेरि निस्क्यो गयो। यो हामी मान्छेको स्वभाव, त्यसले केही फरक पर्दैन। मुसो भएर आए पनि प्रभुको जन हो, दुम्सी भएर गए पनि प्रभुको जन हो। हामी केही पनि भन्दैन। मुसोलाई पनि हामी चाहिँ ओहो बिचरा मुसो भएछ भनौँ, फेरि दुम्सी भएर आयो भने त अब दुम्सी जस्तो रहेछ, काँडा झर्र भनौँ, केही फरक पर्दैन। त्यो त उसको निम्ति फरक पर्ने, जसले गरिन्छ नि, तपाईँले गर्नु भने तपाईँको लागि फरक पर्ने। तपाईँ दुम्सी हुनुभयो भने ठिकै छ, मुसो भए पनि ठिकै छ, किनभने हामीले हेर्ने तपाईँलाई मान्छे नै हो, मान्छे नै हो। तर स्वभाव चाहिँ हाम्रो कस्तो हुन्छ, कहिले मुसोको जस्तो, कहिले दुम्सीको जस्तो। प्रियहरू, त्यस कारणले नि परमेश्वरको साथमा चाहिँ नयाँ आशाको बाटो छ, संसारका कुराहरूमा होइन। फर्किएको छोरालाई आफ्ना बाउले के गरे त? भएको मोटिलो पोटिलो होइन थुमालाई लिएर काट्न लगाए, भोजन खाए होइन। धेरैचोटि पढिसकेका छौँ नि होइन त, लुका 15 अध्याय त हराएको छोराको दृष्टान्त हामी धेरैचोटि हेरेका छौँ। पहिला चाहिँ होइन है निकै चाहिँ नि घरमा बाउसँग झगडा गरी गरी अंश मागेर लगेर चाहिँ खान्छ, सबै थोक सक्छ, काम खोज्दै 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 अब लास्टमा खान नपाएपछि काम पाउँछ सुँगुर गोठालो। अनि सुँगुर गोठालो पनि मालिकले सबै त चारोहरू दिन्छ, अनि उसको खाने केही पनि नपाउँदाखेरि त्यही सुँगुरको चारो चाहिँ उसले खाएर आफ्नो प्राण बचाउँछ। अहिले तपाईँलाई सुँगुरको चारो पस्केर दिनु हो भने खानुहुन्छ? लट्टे पकायो भने त यो त सुँगुरको चारो भनेर खानुहुन्छ होइन? मन्टा पकायो भने पनि ए यो त सुँगुरको चारो भन्नुहुन्छ, खानुहुन्न। तपाईँलाई त मासु एकदम मिष्टान्न मिष्टान्न राम्रो राम्रो भयो भने तपाईँले भात धेरै खानुहुन्छ। तर हराएको छोराको स्थिति नहोस् है, मैले यो बेला बेला भनेको कारण चाहिँ के हो भने हेर्नुहोस्, कुनै दिन सुँगुरको चारो खानुपर्ने दिनमा जान्छ है, कराईमा होइन, त्यसलाई तपेसमा पकाएर दिइन्छ। ग्यासमा सुँगुरको चारो प्राय पकाउँदैन होइन, दाउरामा पकाएर होइन, गतिलो चुलो पनि हुँदैन। तर हामी के भन्छौँ, ग्यासमा पकाएर दिएको चाहिँ खानेकुरा हामी सुँगुरको चारो जस्तो भयो, स्वादै भएन, मिठो मिठो हामी खोज्छौँ। ठिकै हो, खोज्नु राम्रो कुरा हो, राम्रै खानुपर्छ, राम्रै लाउनुपर्छ। म तपाईँलाई यस्तो भन्दिनँ कि तपाईँ झोत्रै झाम्रै भएर चर्चमा आउनुहोस्, गरिब दुखी भएर सधैँ रुएर हिँड्नुहोस्, म भन्दिनँ है। राम्रा राम्रा लुगा लगाउनुहोस्, दामी दामी घर बनाउनुहोस् है, स्ट्यान्डर्ड भएर हिँड्नुहोस्, भर्सक दशांश भेटीहरू पनि प्रभुलाई हजार हजार चढाउनुहोस्, 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ छानी छानी होइन, हजार हजार चढाउनुहोस्, एउटा दुईवटा होइन, एक मुठी है। यो सानो यत्रो यत्रो छ, म यो फेर्नु पऱ्यो भनेर भन्दैछु है, तर त्यही त भरिँदैन, के फेर्ने, यो अस्ति नै चाबी खोल्नु भनेर भनेको, म त भरि जस्तो लाग्यो, यसो निकालेर यसो हल्लाएको त आधी पो रहेछ, ठ्याक्क ठ्याक्कै माथि माथि गएको रहेछ।
जबसम्म भरिँदैन नि तबसम्म खोलिँदैन, होइन र? त्यस कारणले नि हामी कस्तो क्या, परमेश्वरले कति थोक दिनुभएको छ, तर पनि हामी चाहिँ असन्तुष्टि गरिरहेका छौँ, असन्तुष्टि गरिरहेका छौँ। तपाईँ र मेरो जीवन त वास्तवमा परमेश्वरले धेरै आशिष दिनुभएको छ। हेर्नुहोस्, म हाम्रो मण्डलीमा मैले सबैलाई हेर्छु क्या, सबैलाई हेर्छु, कति धेरै आशिष पाउनु भएको छ यो मण्डलीमा आएर। तपाईँ मण्डलीले तपाईँलाई पैसा बाँडेर होइन, तर हेर्नुहोस् पैसा त धनी मान्छेहरूले बाँड्छन्। यो वचन पाएर तपाईँ कति धनी हुनुभएको छ तपाईँले महसुस नै गर्नुभएको छैन। बरु चिन्ता के छ, ए 1000 रुपियाँ दशांश लाउनु पऱ्यो भने खलखली पसिना आउँछ। गर्मीमा पसिना आएको त राम्रै हो, तर गोजीबाट पैसा निकाल्दा खलखली पसिना आउँछ। अनि भयो भने बरु के गर्ने, 300, 200, 100, 500 सम्म चाहिँ दशांश दिने, त्योभन्दा माथि भयो भने चाहिँ भर्सक नदिने। मलाकीको पुस्तकले भन्छ, लुट्नेहरू लुटिराख, भोलि एक दिन आउँछ पालो, होइन आउँछ। तिमी 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ हाल्नु, अनि 1000 रुपियाँ, 1 लाख, 1.5 लाख चाहिँ झ्याप्प जानु, हस्पिटलमा खर्च हुन्छ, र कहाँ गएर खर्च हुन्छ। अनि त्यतिखेर सम्झिनु, प्रभु मैले तपाईँलाई हजार हजार दिएको भए त 99,000 त बाँच्थ्यो नि है, बाँच्थ्यो नि, के गर्नु त, नलगाएपछि त जान्छ। तर प्रभुमा समय हुँदा नै हामीले के गर्नुपर्छ, प्रभुमा आशा राख्नुपर्छ है। किनभने प्रभुमा त जति लगानी गर्नुहोस् कि, संसारमा तपाईँ पार्टनरसिपमा हाल्ने सहकारीहरूको हेर्नुहोस् न, सबै मिलेर सहकारी चलाएको सब टाट पल्टेर सरकारले साना साना बचतकर्ताहरूलाई भनेर अस्ति 375-76 जनालाई चाहिँ फिर्ता गरेर अरे कति रहेछ भनेको, कसैको 4,000 कसैको 5,000 रहेछ। 4,000 5,000 फर्काउनु त ठिकै छ, तर 4 करोड 5 करोड राखेका मान्छेहरू पनि मौकामा आए, फलाना सहकारीमा यति पैसा राखेको थियो, खाइदिएर हिँड्यो, उठाउने उपाय के छ भन्छ। अनि हाम्रो धरान उपमहानगरपालिकाको मेयरलाई पनि त्यसै भनेछन् होइन, तत्कालीन मेयरलाई। अनि उहाँले के भन्नुभयो, राख्ने बेला मलाई सोधेर राखेको थियो हेर्नुहोस्। अनि जवाफ पाए अनि उनीहरूले भने हो हामीले सोधेका थियौँ। त्यसो जसलाई सोधेको थियो उसलाई गएर सोध्नु है, सजिलो उत्तर छ नि त, जवाफ दिए त हो त। आज विश्वासीहरूले नि मैले कतिजनाको सुनेको, प्रार्थना गरिदिनुहोस् दशांश चढाउन सकौँ भनेर। अनि मैले कहिले सोधेको छैन नि त तपाईँले दशांश किन नचढाउनु भनेको। तर कहिलेकाहीँ मलाई चाहिँ लाग्छ कि येशूले पनि भेटी ककलले कति कति हाल्छन् भनेर एक दिन हेर्नु भएको थियो, येशूले पनि हेर्नु भएको थियो। र हामी त अहिलेसम्म हेरेको छैन नि होइन, पास्टरले कसले कति भेटी हाल्नु भनेर हेरेको छ। तर त्यो हेर्दा चाहिँ हेर्नुपर्ने जस्तो पनि लाग्यो है। अनि दशांशहरू कसले कति हाल्छन् त्यो पनि हेर्नुपर्ने रहेछ क्या, किनभने एउटा पास्टरको काम रहेछ त्यो पनि। मैले भर्खर भर्खर बुझ्दैछु, 10 वर्ष भयो अहिलेसम्म मैले बुझेको थिइनँ, अब चाहिँ बुझ्दैछु है दशांश कति कति। किनभने नि त्यहाँ येशूले भन्नुभयो नि त, अरूले लगाए तर एउटा विधवाको भेटीलाई उहाँले न्याय गर्नुभएको छ। विधवाको भेटीलाई भन्नुभएको छ यसले चाहिँ सबभन्दा बढी चढाएको छ है। जब एक सुका चढाउनेले सबभन्दा धेरै कसरी भयो, त्यहाँ फेरि प्रश्न गरेका छन्। अनि उहाँले भन्नुभयो उसँग जति थियो नि उसले आफ्नो जिन्दगी नै चढाएको छ, उसको गरी खाने नै त्यति थियो, सबै चढाएको छ। अनि विश्वासीहरू परमेश्वरमा आशा हुने मान्छेले परमेश्वरको सेवाको निम्ति, परमेश्वरको महिमाको निम्ति सबै थोक दिन तयार हुन्छ, परमेश्वरमा भरोसा छ भने। तर आफ्नै गोजीमा भरोसा छ भने एक दिन के हुन्छ, गोजी रित्तिन्छ। आफ्नै भण्डारमा आशा र भरोसा छ भने त्यो भण्डार पनि रित्तिन्छ, तर परमेश्वरको भण्डारमा जम्मा गरेको कुरा कहिले पनि रित्तिँदैन है। त्यो झन् थपिने कुरा हुन्छ, कहिले रित्तिँदैन। परमेश्वरको भण्डार कहिले पनि खाली हुँदैन, थपिँदै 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 जान्छ। अनि हामीले परमेश्वरको भण्डारमा चाहिँ आशा गर्नुपर्छ, नत्र त त्यही हराएको छोरा जस्तै हुन्छ है। तर फर्कने हरेकलाई उहाँले के गर्नुहुन्छ, गल्ती स्वीकार गर्नेलाई उहाँले स्वीकार गर्नुहुन्छ। परमेश्वरले शर्ममा पार्नुहुन्न है। जतिसुकै ठुलो गल्ती गरोस् उसले आएर मण्डलीमा आएर मण्डली परिवार मलाई क्षमा गर्नुहोस्, म प्रभुको वचनमा चुकेँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्दाखेरि ए हुँदैन हुँदैन, तँलाई क्षमा हुँदै हुँदैन कसैले भन्छ? कसैले नि भन्दैन। मलाई नै कसैले लात्तै लात्तैले हानेर गयो यहाँबाट, ए त पास्टर अबदेखि मलाई चाहिँदै चाहिँदैन, मलाई कुटेर गयो। अनि फेरि एक हप्ता पछाडि उसको खुट्टाहरू पुरै प्यारालाइसिस भयो, है। जुन हात उठाएको थियो हात पनि चल्दै चल्दैन, खुट्टा पनि नचल्ने भयो। अनि उसले गएर डक्टरलाई देखायो, कहाँ कहाँ गर्यो, केही गर्दा पनि उसको निको भएन। अनि उसलाई प्रभुले भन्नुभयो, तैँले पास्टरलाई हात उठाएको थिइस् नि त, लात्ता हानेको थिइस्, गएर क्षमा माग, अनि तेरो खुट्टा ठिक हुन्छ। प्रभुले भन्नुभयो। उसलाई कसैले भनेको थिएन, प्रभुले नै भन्नुभयो। अनि उसले सोच्यो, ओहो मैले त प्रभुको जन्ममा यस्तो गरेँ। अनि ऊ आउला, आउन पनि सक्दैन, उसले खबर पठाउला, उठ्नै सक्दैन। हात खुट्टा चल्दाखेरि नै मण्डली आउनुपर्छ, सङ्गति आउनुपर्छ। भोलि त्यो सङ्गति नआउने मान्छेको हात खुट्टै नचल्न पनि सक्छ, एकै ठाउँ थुप्रिनु पर्ने हुन्छ। अनि त्यतिखेर होइन उसले भन्दाखेरि, उसले खबर पठाउँदाखेरि के हुन्छ? अप्ठ्यारो स्थिति हुन्छ। त्यस कारण हामी सङ्गति आउनै भन्दा हात खुट्टा जब मान्छे चल्छ नि, हामी सङ्गति आउनुपर्छ है। ए भइहाल्छ, एकजना जाउँ, तिमीले बुझेर आऊ, होइन। व्यक्तिगत हामीले विश्वास भनेको चाहिँ व्यक्तिगत हो। मैले विश्वास गरेको कारण मैले मुक्ति पाउने हो, मेरो श्रीमतीले, मेरो बुवा आमाले, मेरो छोराछोरीले मुक्ति पाउने होइन। बुझ्नुभयो नि? विश्वासमा, सेवा सङ्गतिमा मैले दशांश हाल्ने, मैले आशिष पाउने हो। म चाहिँ दशांश हाल्ने अनि मेरा छोराछोरीले चाहिँ च्याट्ट त्यसबाट भाग पाउँछन्, मेरो बाबाआमाले भाग पाउँछन् भन्ने होइन। मेरो बाबाआमाले लगाएको दशांशको प्रतिफल र आशिष बाबाआमाले पाउने, जसले लगाएको छ उसले पाउने। बाबाआमाले लगाइदिएको चिजले मैले पाउने होइन, मैले लगाएको चिजले मेरो छोराछोरीले पाउने नि होइन, मेरो पत्नीले पाउने पनि होइन। बुझ्नुभयो नि? त्यस कारणले इमान्दारपूर्वक हामी के हुनुपर्छ, परमेश्वरमा आशा गरेर यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। भजन सङ्ग्रह 51:10 के भन्छ? हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जना गरिदिनुहोस् भनेर त्यहाँ प्रार्थना गरेको छ। हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जना गरिदिनुहोस्। हामी भन्छौँ कहिले भन्दैनौँ के? हामी त उल्टो परमेश्वरसँग लापा खेलौँला जस्तो गर्छौँ है। मान्छेसँग त हामी जस्तो सुकै पनि हामी जवाफ भरिहाल्छौँ, प्रतिकार गरिहाल्छौँ होइन। मान्छे त जतिसुकै ठुलो पास्टर होस् न, जति ठुलो सेवकाई गरेर हिँडोस्, प्रभुमा जतिसुकै समर्पित सेवक होस्, हामी मतलब मान्दैनौँ। के मान्छौँ हामी? त्योभन्दा मै अनुभवी छु, त्यसले भन्दा मैले जानेको छु भन्ने हामी मान्छेको स्वभाव हुन्छ। त्यो गलत हो प्रियहरू, किनभने हामीले प्रार्थना गर्दा मात्रै होइन, अरू बेला नै हामीले के भन्नुपर्छ? भजन सङ्ग्रह 51:10 भने चाहिँ, हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जना गरिदिनुहोस्। अनि नयाँ सुरुवात चाहिँ भित्रबाट हुन्छ है। बाहिरबाट यसो लुगा नयाँ लगाएर नयाँ हुँदैन। मैले बारम्बार भनेको छु, लिपस्टिक पाउडरले हामी नयाँ हुँदैन है, बोरो प्लस लगाएर हामी गोरो हुँदैनौँ। हामी नयाँ हुनको निम्ति चाहिँ भित्रबाट हाम्रो सुरुवात हुनुपर्छ। हृदयबाट सुरुवात भएपछि नि जस्तै नराम्रो मान्छे पनि राम्रो देखिन्छ। त्यो केले? भित्री कुराहरूले है। विलाप 3 अध्यायको 22 देखि 23 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ के हुन्छ? उहाँका कृपा हरेक बिहान नयाँ हुन्छ भनेर लेखेको छ। परमेश्वरको कृपा चाहिँ हरेक बिहान नयाँ हुन्छ। यसको मतलब चाहिँ के हो? हरेक दिन नयाँ आशाको सम्भव हुन्छ, नयाँ आशा हुन्छ हरेक दिन। आज तपाईँ दिनभरि जस्तो भयो, भोलिबाट तपाईँको निम्ति नयाँ चिजहरू आइरहेको हुन्छ। आजको दिन हामीले धैर्य गर्नुपर्छ। यो माथिका जस्ता हाम्रा सङ्कट छन्, यी समस्याहरू आएको छन्, त हाम्रो निम्ति परीक्षाहरू। सम्बन्धमा दरार आएको छ, त्यो पनि परीक्षा हो। आर्थिक रूपमा हामीलाई कठिनाइ छ, त्यो पनि परीक्षा हो। हो, सम्बन्धहरू बिग्रेका छन्, त्यो पनि परीक्षा हो होइन। हामीमा निराशा छ, हामीमा असफलता छ, यी सबै कुराहरूले भोलि के हुँदैछ? नयाँ चिज लिएर आउँदैछ। रुखबाट सबै पातहरू झर्ने बित्तिकै अब सकिएछ भन्नु हुँदैन क्या, होइन र? हिजो अस्ति भर्खर नै चैतमा के भएको थियो? चैत वैशाखमा रुखका सबै पत्ताहरू झरेर स्याङ्ग्रिङ्ग भएको थियो। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ, ला अब सकिएछ नि भनेर बन्चरो हान्नु थाल्नु हुँदैन। यो रुख सुकेछ अब भनेर बन्चरो हाल्नु थाल्यो भने के हुन्छ? सकिन्छ। तर अलिकति धैर्यता गऱ्यो भने अब हेर्नुहोस् त, वैशाखमा अलिअलि चिउला पलाउन थाल्छ होइन। अहिले जेठमा त हरियै भइसकेको छ, अझै भएको छैन। असार साउन भदौसम्म हेर्नुहोस् जमरङ्ग त्यसलाई फलहरू हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ, सिङ्ग्रिङ्ग हुन्छ, सबै पात झरेपछि ला त अब बन्चरो ल्याउँ, अब हानौँ, यसको केही आशा छैन भने बन्चरो चलाइहाल्नु हुँदैन, त्यसलाई ढालिहाल्नु हुँदैन, छोड्नुपर्छ। किनभने त्यसले भोलि फल फुलाउन पनि सक्छ।
है। त्यो कुरा चाहिँ के भन्छ? विलाप 3:22-23 त्यो कुरामा जोड दिन्छ। हामीलाई के भन्छ? हरेक दिन नयाँ आशा सम्भव छ। हरेक दिन। आज यस्तो भयो, भोलिको दिन तपाईँको निम्ति सुन्दर भएर पनि आउन सक्छ। त्यसैले हामीले के गर्नुपर्छ? परमेश्वरको साथमा नयाँ आशाको बाटो हामीले खोज्नुपर्छ। निराशै निराश हुनु हुँदैन। त्यस कारणले परमेश्वरसँग आशा सम्भव छ। परमेश्वरमा हामीले आशा गर्नुपर्छ। अनि आशा नयाँ जीवनको ढोका हो। आशा भनेको चाहिँ नयाँ जीवनको ढोका हो। नयाँ जीवनमा प्रवेश गर्नको निम्ति तपाईँको निम्ति ढोका हो। यदि यो ढोका पनि बन्द हुँदैन, हामी कहाँबाट यहाँभित्र छिर्ने? तर जब हामी ढोकामा गएर ढोका खुल्ला गर्छौँ, त्यहाँभित्र पसेपछि नयाँ जीवन पाइन्छ। त्यस कारणले नयाँ सुरुवात आजैबाट हामीले सुरुवात गर्नुपर्छ। नयाँ जीवनको सुरुवात चाहिँ भोलि म आज चाहिँ अब यस्तै छ, मेरो यो काम मिलाउनु पर्ने छ, अब भोलि चाहिँ बिहानै उठेपछि म चाहिँ नयाँ जीवन सुरुवात गर्छु। कहिले परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ र परिवर्तन आजैबाट सुरुवात गर्नुपर्छ। भोलि गरौँला भन्ने होइन, भोलि त के हुन्छ हुन्छ है, भोलिको दिनले हुँदैन, परिवर्तन चाहिँ आजैबाट हुनुपर्छ। धुम्रपान मद्यपान गर्ने मान्छेहरूले, जाँड रक्सी खाने मान्छेहरूले म आजदेखि खान्न, म प्रभुको निम्ति जिउँछु भन्यो भने जिउँछ कि, तर आज होइन, म भोलिदेखि छोडौँला भन्यो भने फेरि भोलि उसको निम्ति फेरि भोलि आउँछ, फेरि भोलि आउँछ। एवं प्रकारले 365 दिन पुगिसकेको हुन्छ, तर पनि फेरि भोलि आउँछ है। त्यसैले भोलिवाद भन्ने चाहिँ हामीले त्याग्नुपर्छ। आजैबाट हामीले सुरुवात गऱ्यौँ भने के हुन्छ? सम्बन्ध, परिवारका सम्बन्धहरू जोड्न पनि अब आज यस्तै हो, भोलि मिलाउँला भन्नु हुँदैन। आजै हामीले मिलाउनुपर्छ अनि प्रष्ट कुरा भनिदिनुपर्छ। मिल्ने मिल्ने ठिकै छ, नमिल्ने नमिल्ने ठिकै छ, ठिकै छ, छोडिदिनुहोस्। सुक्ने सुक्दै गर्छ होइन, फक्रिने फक्रिँदै गर्छ। किनभने हामी सबैको जिम्मा लिएर ठेक्का लिएर जिउनु हुँदैन। ठेक्का लियो भने चाहिँ धेरै टाउको दुख्छ, टाउको दुख्यो भने हामी बिमारी हुन्छौँ, बिमारी हो भने हामी कमजोर हुन्छौँ है। त्यस कारणले के तपाईँ आज परमेश्वरको साथमा आफ्नो जीवन नयाँ आशाको बाटोमा हिँडाउनको निम्ति तयारी हुनुहुन्छ? कतिको बाँकी पनि होला, तर परमेश्वरको साथमा नयाँ आशाको बाटो हिँड्न तपाईँ तयारी हुनुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे परमेश्वर,
हे परमेश्वर,
हामी आज
हामी आज
तपाईँमा नयाँ आशा खोज्दै आएका छौँ।
तपाईँमा नयाँ आशा खोज्दै आएका छौँ।
हाम्रा गल्तीहरू
हाम्रा गल्तीहरू क्षमा गर्नुहोस्
क्षमा गर्नुहोस् र नयाँ बाटो देखाउनुहोस्।
र नयाँ बाटो देखाउनुहोस्।
हामीलाई बल, विश्वास र नयाँ जीवनको
हामीलाई बल, विश्वास र नयाँ जीवनको सुरुवात गर्ने साहस दिनुहोस्।
सुरुवात गर्ने साहस दिनुहोस्। येशू ख्रीष्टको नाममा
येशू ख्रीष्टको नाममा आमेन।
आमेन। जय मसीह।
जय मसीह।